यो कथा ती मानिसहरूका लागि हो जसले आफ्नो जीवनमा सन्तुष्ट छैनन् र अरूलाई उनीहरूभन्दा खुसी मान्छन्। यो कथा बुझ्नको लागि अन्तिमसम्म हेरिराख्नुहोस्। एक पटकको कुरा, एक गिद्ध आफ्नो जीवनमा निकै दुखी थियो। एक दिन ऊ रुखको एक डालमा बसेर रुन थाल्यो। त्यतिखेर एक साधु रुखको मुनतिर बसेका थिए। अचानक गिद्धको आँसु एक थोप्टो साधुको गालामा परेको थियो। साधुले टाउको उठाएर गिद्धलाई रोइरहेको देखे। साधुले सोधे, मेरो साथी, तिमी किन रोइरहेका छौ? गिद्धले भन्यो, ओ बुद्धिमान, म मेरो जीवनसँग धेरै दुखी छु। कसैले माया गर्दैन। मानिसहरूले मलाई भित्रको लाजले धकेल्छन्। मलाई केही खानेकुरा दिँदैनन्। गिद्धको शब्द सुनेर साधुको हृदय दयाले भरियो। उनले भने, मेरो साथी, हामीले जस्तो सुकै अवस्थामा खुसी हुन सिक्नुपर्छ। तर गिद्धले साधुको ज्ञान बुझेन र झनै रुन थाल्यो। त्यसपछि साधुले भने, उदास नहुनु, मलाई भन तिमी के बन्न चाहन्छौ? म तिमीलाई मेरो मन्त्रबाट त्यो बनाउन सक्छु। गिद्ध खुसी हुँदै भने, ओ आशीर्वादित, यदि तिमीले मलाई एक हंस बनाउन सक्छौ भने म खुसी हुनेछु। साधुले भने, ठिक छ, म तिमीलाई हंस बनाउँछु, तर पहिला हंससँग जाऊ र उसलाई सोध के ऊ आफ्नो जीवनमा खुसी छ कि छैन। तिमी जान, म यहाँ तिम्रो पर्खाइमा छु। गिद्ध खुसीसाथ उडेर हंसलाई भेट्न गयो। उसले एक तालमा तैरिरहेको हंसलाई देख्यो। ऊ हंसको नजिक पुग्यो र भन्यो, तिमी कति सुन्दर छौ। तिमी दुध जस्तै सेतो हौ। सबैले तिमीलाई माया गर्दछन्। तिमी संसारको सबैभन्दा खुसी पक्षी हुनुपर्छ। हंसले दुखी मनले भन्यो, नहीं मेरो साथी, म खुसी छैन। संसारमा धेरै सुन्दर रंगहरू छन्, तर मसँग कुनै रंग छैन। सेतो भनेको कुनै रंग होइन। मलाई लाग्छ तोता संसारको सबैभन्दा खुसी पक्षी हुनुपर्छ। गिद्धले यो सुनेपछि तोतासम्म उड्यो। ऊ तोतासँग भन्यो, ओ तोता, तिमी कति रंगीन र सुन्दर हौ। तिमी संसारको सबैभन्दा खुसी पक्षी हुनुपर्छ। तोताले दुखी मनले भन्यो, नहीं मेरो साथी, म खुसी छैन। तिमीले देख्छौ, मानिसहरूले तोताहरूलाई पिंजरामा राख्छन्। म सधैँ डराउँछु कि कसैले मलाई समातेर पिंजरामा हाल्न सक्छ। मलाई लाग्छ मयूर संसारको सबैभन्दा खुसी पक्षी हुनुपर्छ। गिद्धले यो सुनेपछि मयूरलाई खोज्न गयो। लामो समयपछि ऊ एक चिडियाघरमा रहेको मयूरलाई भेट्न पुग्यो। उसले देख्यो कि सयौं मानिसहरू मयूरलाई हेर्न आएका छन्। मानिसहरू जानुपछि गिद्ध मयूरको नजिक पुग्यो र भन्यो, प्रिय मयूर, तिमी कति सुन्दर हौ। प्रत्येक दिन हजारौं मानिसहरू तिमीलाई हेर्न आउँछन् र मलाई हेर्दा तिमीलाई धकेल्छन्। म सोच्छु तिमी संसारको सबैभन्दा खुसी पक्षी हुनुपर्छ। मयूरले दुखी मनले भने, मैले सधैँ सोच्दै आएको थिएँ कि म संसारको सबैभन्दा सुन्दर र खुसी पक्षी हुँ, तर मेरो सौन्दर्यको कारण म यस चिडियाघरमा बन्दित छु। जब मानिसहरूले मेरो रंगीन प्वाखहरूलाई सजावटी सामान बनाउनका लागि निकाल्छन्, मलाई निकै दुख्छ। मयूरले गहिरो सास लिँदै भने, म खुसी छैन। गिद्ध मयूरको यो कुरा सुनेर चकित भयो। उसले सोध्यो, यदि तिमी खुसी छैन भने तिमीलाई लाग्छ कि संसारको सबैभन्दा खुसी पक्षी को हो? मयूरले भन्यो, मैले चिडियाघरलाई ध्यानपूर्वक निरीक्षण गरेको छु र मैले बुझेँ कि तिमी गिद्ध मात्र एक यस्तो पक्षी हौ जो पिंजरामा छैन। मानिसहरूले तिमीलाई समात्न र पिंजरामा हाल्न प्रयास गर्दैनन्। त्यसैले म केही दिनदेखि सोच्दैछु कि यदि म गिद्ध भए म खुसीपूर्वक चारैतिर उड्न सक्छु र म स्वतन्त्र हुन सक्थे। गिद्धले यो सुनेर उड्यो र आज पहिलो पटक ऊ गिद्ध भएर खुसी महसुस गर्यो। ऊ साधुको पास फर्केर आयो र भन्यो, ओ बुद्धिमान, म अब केही बन्न चाहँदैन। म जस्तो छु त्यसैले म ठिक छु। यदि हामी हाम्रो जीवनमा हेरौँ भने हामीले थाहा पाइन्छ कि यो हाम्रो समस्या पनि हो। हामी अनावश्यक रूपमा अरूसँग तुलना गर्छौं र त्यसैले दुखी हुन्छौं र आफूलाई साप दिन्छौं। हामीले जुन कुरा छ त्यसको मूल्याङ्कन गर्न सिक्नुपर्छ र जे छैन भन्ने कुरातिर नहेरी। सधैँ अरूसँग तुलना गर्दा हामी कहिल्यै खुसी हुन सक्दैनौं। जो व्यक्तिले के छ भन्ने कुरा स्वीकार गर्छ र सन्तुष्ट छ, ऊ संसारको सबैभन्दा खुसी व्यक्ति हो। यी छन् ज्ञानका शब्दहरू, प्रेरणादायक कथाहरू। हेरिदिएकोमा धन्यवाद र सधैँ मुस्कुराउँदै रहनुहोस्।